जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। मौसम एकदमै चिसो बढेको छ, पानी देशव्यापी रूपमा परिरहेको छ र यसले चिसो बढाएको छ। हजुरहरू न्यानो स्थानमा बसेर आफ्नो स्थानबाट कक्षा लिइरहनु भएको छ। कति राम्रो कि प्रविधिलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि यस्तो मौसम छ, बाढी पहिरो छ, पानी छ, के छ, सबै कुरा हुँदाहुँदै पनि हामी आफ्नो घरमा बसेर आनन्दले कक्षा लिन पाएका छौँ। कति राम्रो छ कि हरेक कुरामा कृतज्ञ हुनुपर्ने कुरा हो। साँच्चै कृतज्ञ हामी हुनुपर्छ। हामीले आफूले पढ्ने कुरा होस् अथवा पढाउने कुरा होस् अथवा हरेक कुरामा यो प्रविधिले एकदमै सजिलो बनाएको छ हामीलाई। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। अब हामी आज कक्षा सुरु गर्छौँ गुरु वन्दनाबाट। मेरो आवाज आएन भन्नुभयो, के छ? मेरो आवाज आएको छैन? कृष्णजीले मेरो आवाज सुन्नुभएको छ? हजुर, क्लियर छ आवाज? आवाज सुन्नुभएको छ मेरो? थोरै मेसेज गर्नु त। ल, सुन्नुभएको छ, ठिक छ। अब सुनिताजीले हात देखाउनु भयो। अब जसले यसो हुन्छ, म बोलेको सुन्नु भएन भने कसैले पनि सुन्नुहुन्न। अब एकजना दुईजना सुन्नु भएन, हजुरकै समस्या होला भन्ने भन्नुपर्छ हामीले। ल, अब हामी सुरुमा गुरु वन्दनाबाट आज कक्षा प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी अगाडि बढिरहेका छौँ। विशेष गरी हामी आज तेस्रो दिनमा छौँ अथवा हामीले ज्योतिषशास्त्र पढ्ने क्रममा दुई दिन त जग बसाउनलाई धेरै कुराहरू गऱ्यौँ। हामीले त्यहाँ विभिन्न पक्षलाई हेऱ्यौँ। अब यस्तोमा हामीले ज्योतिषशास्त्र भन्ने के रहेछ भन्ने कुरा यहाँले बुझ्नुभयो। अनि त्यस्तै गरेर राशिको बारेमा, ग्रहको बारेमा पनि हामीले सामान्य छलफल गऱ्यौँ र हिजो हाम्रो टपिक रहेको थियो राशिको बारेमा हामी अगाडि बढिरहेका थियौँ। के हो त राशि भन्ने सन्दर्भमा हामीले छलफल गरिरहेका थियौँ। र के हो राशि भन्ने सवालमा हेर्ने हो भने राशि भनेको आकाशमा देखिने ताराहरूको समूह हो। एकदमै सामान्य भाषामा भन्ने हो भने हामीले आकाशमा देखिने ताराहरूको समूहलाई राशि भनिन्छ। असामान्य अर्थमा भन्ने हो भने कुनै पनि वस्तुको रास वा थुप्रो वा समूह पुञ्ज समूह हो। र ज्योतिषशास्त्रमा आकाशीय नक्षत्र अथवा ताराको समूह, तारापुञ्जको एउटा राशि, एउटा थुप्रो वा समूहलाई राशि भनिन्छ। र यो चाहिँ एउटा घेरा बन्छ आकाशमा, हेर्नु आकाशमा एउटा घेरा बन्छ राशिहरूको। त्यसरी हामी कहिलेकाहीँ माउन्टेन फ्लाइटमा गयौँ भने के हुन्छ, वरिपरि प्लेनले घुमाउने क्रममा वरिपरि घेरा बन्छ नि हिमालको। त्यस्तै गरेर आकाशमा पनि ग्रहहरू घुम्ने क्रममा के हुन्छ, ग्रहहरू घुम्ने क्रममा तिनै ताराहरूलाई पार गर्दै गर्दै ग्रहहरू अगाडि बढ्छन् हेर्नु। र तिनै ताराहरूको समूहलाई राशि भनिन्छ। अब यी राशिहरूलाई हामीले हेर्ने हो भने प्रत्येकको राशि अथवा 12वटा राशि हाम्रो आकाशमा डिभिजन अथवा विभाजन गरिएको छ आकाशलाई, र त्यसको निश्चित क्षेत्र हुन्छ। मैले हजुरलाई एउटा दिउँसो के गर्दै हुन्थ्यो, हजुर व्यस्त पनि हुन्थ्यो होला, मैले एउटा त्यहाँ चित्र दिएको थिएँ जहाँ चाहिँ कति डिग्रीदेखि कति डिग्रीसम्म राशि क्षेत्र हुन्छ अनि त्यहाँ कुन कुन नक्षत्र पर्छ भन्ने कुरा त्यो मैले अगाडि कतिजनाले हेर्न भ्याउनु भयो। त्यसमा 12वटा राशि र 27 नक्षत्र त्यहाँ दिएका थिए र हजुरले त्यहाँ हेर्नु भएमा कुन कुन राशिमा कुन कुन नक्षत्र पर्छ र आकाशमा कति कति डिग्रीसम्म यो पर्छ भन्ने कुरा त्यहाँ हजुरले हेर्नुभएको थियो। त्यसलाई हजुरले बनाउनु भएमा एकदमै क्लियर कट आइडिया हुन्छ। त्यही भएर मैले प्र्याक्टिस हजुरलाई दिएको थिएँ कि त्यो हजुरले गर्नुभएको थियो भने यहाँलाई सजिलो हुन्थ्यो। केही छैन, हजुरले भ्याउनु भएन, यहाँ सबैजना व्यस्त पनि हुन्छ, हजुरले भ्याउनु भएन भने एकचोटि त्यसलाई भोलि भए पनि गर्नुहोला, त्यसले धेरै सजिलो हुन्छ।
अब राशिका नाम मैले हजुरलाई भनिहालेँ र मान्छेको जन्ममा यो राशि भन्छ नि, हजुरको पनि गएर राशि छ नि, त्यो के भनेको भने पृथ्वीबाट चन्द्रमाको सँगको सम्बन्धले राशिहरू निर्धारण हुन्छ। हेर्नु, पृथ्वी र चन्द्रमाको सम्बन्धले राशि निर्धारण हुन्छ हाम्रो राशि। जस्तै यहाँ एउटा हजुरलाई चित्र देखाउँ। जस्तै हेर्नु न, यहाँ पृथ्वी छन्, यहाँ सूर्य छन्, यो पृथ्वी र सूर्यको सम्बन्ध देखाइयो। सम्बन्ध देखाइयो। अब यही ठाउँमा चन्द्रमालाई पनि यसरी नै चन्द्रमा र पृथ्वीको सम्बन्ध हेरिन्छ र यो पृथ्वीबाट चन्द्रमा कुन राशिमा छन् त, त्यही अनुसारले अब जस्तै आज एउटा राशिमा छन्, भोलि अर्को राशिमा हुन्छन्, त्यसै गरेर चेन्ज भइरहेको हुन्छ। अनि हजुरले के बुझ्नुहोला भने कुनै पनि मान्छेको यो नाम यो राशि भनिन्छ नि, त्यो नाम राशि भन्नु चाहिँ त्यो व्यक्तिको जन्म समयमा पृथ्वीबाट चन्द्रमा एउटा ताराको समूह पुगे, त्यो मेष हो कि वृष हो कि मिथुन हो कि, अब त्यही बेला उसको त्यही राशि कायम हुन्छ। जस्तै हजुरले अहिले भनौँ, अब अहिले हजुरले हेर्नु भएमा अब आज पञ्चाङ्ग हेरौँ, अब हजुरसँग पञ्चाङ्ग छ भने यो पञ्चाङ्ग यस्तो गर्दा भयो, होइन म हजुरलाई डिजिटल भोलि पठाइदिन्छु। अब यो पञ्चाङ्ग आज हेरौँ, आज चन्द्रमा कहाँ छन् पृथ्वीसँगको सम्बन्धमा कुन राशिमा छन् भन्ने प्रसङ्गमा आज हजुरलाई म यहाँ भन्छु, चन्द्रमा अहिले कार्तिकको शुक्ल पक्ष कति गते भयो, आज 14 गते शुक्रबार भयो भने कुम्भ राशिमा छन् चन्द्रमा। हेर्नु त ल, कुम्भ राशिमा चन्द्रमा छन् भनेपछि अब आज यतिखेर कुनै मास जन्मियो भने कुम्भ राशि हुन्छ। हेर्नु, चन्द्रमा जुन राशिमा बसेका हुन्छन्, पृथ्वीबाट जुन दिशामा जुन राशितर्फ हुन्छन्, त्यही बेला व्यक्तिको जन्म उसको राशि त्यही कायम हुन्छ। ल हेर्नु, अब आज यतिखेर चन्द्रमा कुम्भ राशिमा रहेछन्, अब अहिले कुनै व्यक्ति जन्मियो भने कुम्भ राशि हुन्छ। यसरी हजुरले कुरा बुझ्नुपर्छ कि पृथ्वी र चन्द्रमाको सम्बन्धले पृथ्वीबाट चन्द्रमा कुन राशिमा गोचर हिँडिरह घुम्छन्, चन्द्रमा पृथ्वी पनि घुमिरहेछन्, चन्द्रमा पनि घुमिरहेछन्, चन्द्रमा डबल उसको सम्बन्ध हुन्छ। किनभने चन्द्रमा यति छिटो घुम्नुपर्छ कि उसले पृथ्वीलाई पनि फन्को लगाउनुपर्छ, सूर्यलाई पनि सँगसँगै हिँड्नुपर्छ। कति स्पिड हुन्छ, कति तीव्र गति हुन्छ। त्यही भएर चन्द्रमालाई मान्छेको मनसँग जोडिन्छ। हेर्नु, चन्द्रमा मान्छेको मनसँग जोडिन्छ र जसरी मन तीव्र गतिमा घरि यता कुदिरहन्छ नि, चन्द्रमा त्यस्तै गति हुन्छ चन्द्रमा। अब यो कुरा मैले हजुरलाई भने। अनि के हुन्छ भने यी 12वटा राशि परिक्रमा गर्न चन्द्रमालाई 28.5 दिन लाग्छ। हेर्नु, अब चन्द्रमा कसरी व्यवहारिक जोडिएको छ भने जुन हाम्रो छोरी मान्छे जुन महिनावारी मासिक चक्र हुन्छ, ठ्याक्कै नियमित हुनेको 28.5 दिनमा हुन्छ। अथवा चन्द्रमाले एकचोटि 12 राशि पुरा गर्यो भने त्यो एउटा चक्र पुरा हुन्छ र त्यो महिनावारीको पनि चक्र पुरा हुन्छ। अब भोलिपर्सि हजुरले माथिल्लो क्लासमा पढ्नुभयो भने ख्याल गर्नुहुन्छ, जुन व्यक्तिको चन्द्रमा ग्रह कमजोर छ जन्मकुण्डलीमा, उसलाई पेट सम्बन्धी समस्या, महिनावारी सम्बन्धी, प्रजनन सम्बन्धी समस्या उसलाई बढी हुन्छ। हेर्नु, उसलाई मेन्टल प्रेसर, मानसिक बिमारी बढी हुन्छ, मेन्टलको दबाई छिटो खानुपर्छ उसलाई। कसरी जोडिएको छ हाम्रो कि ग्रहले धेरै कुरा जोडेका हुन्छन्, बोलेका हुन्छन्। म थोरै इक्जाम्पल हजुरलाई भने कि यसरी सम्बन्धले हामीलाई बोलिरहेको हुन्छ, असर गरेको हुन्छ। त्यही भएर हजुरले यसरी कुराहरू बुझ्नुपर्छ कि राशि भनेको पृथ्वी र चन्द्रमाको सम्बन्धले कायम हुने कुरा हो भन्ने कुरा हजुरले बुझ्नु। 12 राशि हुन्छन् भन्ने कुरा भयो। अब यसपछि ग्रह कुरा आयो। हेर्नु, आकाशमा राशि हेर्दै पर्वत ताराका समूह छ नि, सबै थुप्रा थुप्रा राशि हुन् नि, ताराको समूह हुन् नि त, यी राशि हुन्। अब आकाशमा ग्रह पनि हुन्छन्। ग्रहहरू तीव्र गतिले आफ्नो स्थानअनुसार, अब सूर्यको छिटो छेउमा हुने ग्रह छिटो घुम्छन्, तीव्र गति हुन्छ। अब सूर्यबाट धेरै टाढा ग्रहको ढिलो गति हुन्छ। जस्तै हाम्रो ज्योतिषशास्त्रमा शनिको गति ढिलो हुन्छ, हेर्नु रिङ पनि ठुलो हुन्छ, उसको गति ढिलो हुन्छ। अब बुधको छिटो हुन्छ, शुक्रको पनि छिटो हुन्छ, पृथ्वीको पनि तीव्र गति नै छ। जे होस् सूर्यसँग रहेका ग्रहहरू छिटो घुम्छन् र अलिक टाढा रहेका अलिक ढिलो घुम्छन् र त्यहाँ अलिकति घेरा पनि ठुलो हुन्छ। जे होस् हामीले के बुझ्नुपर्छ भने आकाशमा 7वटा देखिने ग्रह ज्योतिषशास्त्रमा र बाँकी दुईटा राहु र केतुलाई पनि ज्योतिषशास्त्रमा ग्रहको दर्जा दिएको छ। अब हजुरले भन्नुहोला होइन यो चन्द्रमा त उपग्रह हो, कसरी ग्रह मान्यता दियो? विज्ञान चन्द्रमालाई उपग्रह भन्छ किनभने पृथ्वी ग्रहको परिक्रमा गर्छ, पृथ्वीको गर्छ हो। ज्योतिषशास्त्रमा के गरिन्छ भने हजुरले के बुझ्नुहोला भने खगोलशास्त्रमा ग्रहको आकार, प्रकार, पिण्ड, व्यास हरेक कुराहरू त्यहाँ भएको कुराहरू अध्ययन गरिन्छ। हेर्नु, त्यो भनेको चाहिँ फिजिकल म्याटेरियल भन्छ नि, त्यो फिजिकल कुरा अध्ययन गर्छ खगोलशास्त्रले। ज्योतिषशास्त्रले के गर्छ? त्यसको इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसनको स्टडी गर्छ कि चन्द्रमाको ऊर्जा कस्तो हुन्छ, त्यसले कसरी प्रभाव पर्छ हामीलाई भन्ने कुराको अध्ययन गर्छ, त्यसको ऊर्जाको अध्ययन गर्छ, त्यसको प्रभावको अध्ययन गर्छ। हो, त्यही भएर हाम्रा ऋषिमुनिहरूले चन्द्रमा उपग्रह भए पनि चन्द्रमा एकदमै शक्तिशाली छन्, चन्द्रमाको पावरलाई फिल गरेर यसको प्रभावलाई ख्याल गरेर ज्योतिषशास्त्रमा यसलाई ग्रहको मान्यता दिएको छ। चन्द्रमा ग्रह हुन्, वास्तवमा उपग्रह हुन्, तर ज्योतिषशास्त्रमा किन ग्रह? किनभने यहाँ चाहिँ त्यहाँ आकार, प्रकार, पिण्डको व्यासको अध्ययन गरिँदैन कि त्यो ग्रहको ऊर्जा र प्रभावको अध्ययन गरिन्छ। त्यही भएर चन्द्रमा ग्रह भए राहु र केतु नदेखिने हुन्। कसरी भयो? त्यसको ऊर्जाले हामीलाई असर गरेको हुन्छ, त्यसरी ती राहु र केतु पनि ग्रह भए, ग्रहको स्थान दियो। त्यस कारणले हाम्रा ऋषिमुनि जुन अनुभवको होइन, अब शिक्षा के हो भन्दा ज्ञान र अनुभव भने जस्तै गरेर हाम्रा ऋषिमुनिहरूले जुन ल्याएको कुराहरू छ यो सबै अनुभवमा आधारित छ। यी सबै रिसर्च थेसिस भन्छ नि, रिसर्चका थेसिस सबै अनुभवबाट आएका छन् र त्यो ज्ञान कसरी आयो होला छक्क पर्नुहुन्छ मान्छे। आज हजारौँ वर्ष अगाडि कसरी ग्रहको अध्ययन भयो होला, सूर्य यहाँ छ, पृथ्वी यहाँ छ, चन्द्रमा यहाँ छ, सबै कुरा कसरी भयो होला छक्क पनि लाग्छ। तर वास्तवमा स्टडी गर्दै जाने हो भने यी सबै ग्रहको ऊर्जा आफ्नो विशेषता हुन्छ, यसले हामीलाई प्रभाव पारेको हुन्छ। ल, अब हजुरले यहाँ सबैजनाले केही परिभाषा पनि हेरौँ, यहाँ देखिन्छ। ज्योतिष शास्त्रमा नौ ग्रहको अर्थात् नौवटा ग्रहको विचार गरिन्छ। ती ग्रहहरू सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति। ग्रहको नाम लेख्नु त हजुरले, ल चुप्ला सुन्नु मात्रै पनि बिर्सिन्छ। ल लेख्नु ग्रहको नाम, ल सबैजना आफ्नो नोटमा टिप्नु ल, टिप्नुपर्छ नि, राम्रो हुन्छ। र सबैजना टिपौँ, सुन्दाखेरि बिर्सिन सकिन्छ। हजुरले के कुरा टिप्ने, ग्रहको नाम टिप्नु, जसलाई आउँछ ठिक छ, नआउनेले ग्रहको नाम हामीले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु यी नौवटा ग्रह हुन्। र यी नौवटा ग्रहमध्ये प्रथम सात ग्रह छन् जुन आँखाले देखिन्छन्, जस्तै सूर्य देखिन्छन्, चन्द्रमा देखिन्छन्, मङ्गल देखिन्छन्, बुध देखिन्छन्, बृहस्पति देखिन्छन्, शुक्र देखिन्छन्, शनि देखिन्छन्, राहु देखिन्छन्, केतु देखिन्छन्। अब यी नौ ग्रह, हजुर राहु के देखिँदैन, यी चाहिँ त्यहाँ कटान बिन्दु अथवा सम्पात बिन्दु हुन्, तिनीहरूले असर हामीलाई गर्छन्। सातवटा ग्रह देखिन्छन्, दुईवटा राहु र केतु चाहिँ त्यो अनुभवमा आउँछ, त्यसले हामीलाई प्रभाव पारेको हुन्छ। ल यी नौवटा ग्रहको नाम हजुर लेखौँ। यी प्रथम मध्ये हामीले कुरा गऱ्यौँ र सातवटा आँखाले देख्न सकिने, हेर्नु न यी सातवटा ग्रहहरू चाहिँ आकाशमा आँखाले देख्न सकिने, अनुभव गर्न सकिने आकाशीय पिण्डहरू हुन्। राहु र केतु भने छाया ग्रह हुन्, यिनीहरूको कुनै आकार वा छैन। के हो राहु र केतु भनेको? हेर्नु त, खगोलीय विचार अनुसार पृथ्वी र चन्द्रमाको अण्डाकार भ्रमण पथ अर्बिट रहेको हुन्छ। पृथ्वी र चन्द्रमाले भ्रमण गर्ने क्रममा दुईटा स्थानमा एउटा कटान बिन्दु हुन्छ। ती कटान बिन्दुलाई नर्थ नोड अथवा राहु भनिन्छ। उत्तरी कटान बिन्दुलाई राहु भनिन्छ, दक्षिणी कटान बिन्दुलाई साउथ नोड अथवा केतु भनिन्छ। राहु र केतु भनेका आकाशमा देखिने त्यो कटान बिन्दु मात्रै हुन्। किनभने मैले अघि हजुरलाई भनेको थिएँ कि चन्द्रमाले गर्दा यस्तो कायम भएको हो। चन्द्रमाले किनभने चन्द्रमाले पृथ्वीलाई पनि परिक्रमा गर्छन्, सूर्यको पनि परिक्रमा गर्नुपर्छ, किन पृथ्वीले त परिक्रमा निरन्तर गरिरहेछन्। यस्तो अवस्थामा दुईटा त्यहाँ बाटो कायम हुन्छ। हो, त्यही बाटोले गर्दाखेरि, त्यही बाटोले त्यो क्रस जुन दुईटा घुम्ने क्रमले गर्दाखेरि उत्तरी सम्पात बिन्दु कायम हुन्छ, त्यसलाई राहु भनिन्छ। ल हेर्नु त हजुरले कस्तो हुन्छ भने पृथ्वीबाट अब पृथ्वी पनि घुमिरहेका हुन्छन्, अब सूर्यलाई त परिक्रमा गर्नु पर्यो, अब पृथ्वी पनि घुमिरहेका हुन्छन्, चन्द्रमा पनि घुमिरहेका हुन्छन् र यसरी घुम्ने क्रममा के हो त तिनवटा सम्बन्ध कायम हुन्छ, सूर्य, चन्द्रमा र पृथ्वीको सम्बन्ध कायम हुन्छ। र त्यही सम्बन्ध बन्ने क्रममा त्यही औँसी पूर्णिमा लगायतका कुरा पनि ग्रहण लाग्ने काम त्यो तिनवटा सम्बन्धले बन्छ। र यसरी नै त्यहाँ छाया बन्छ नि, त्यो छाया बन्ने र कटान बिन्दु सम्पात बिन्दु बन्ने काम पनि त्यही तिनवटा ग्रहको घुमाइको सम्बन्धले बन्छ। र यहाँ भनिएको छ राहु र केतुलाई पात ग्रह अथवा यी सदा उल्टो छाया हुन्छ, बकरी उल्टो घुम्छ, बकरी भनेको उल्टो घुम्नुलाई भनिन्छ। राहु र केतु भनेका सूर्य र चन्द्रमा हिँड्ने मार्गका उत्तरी र दक्षिण सम्पात स्थान हुन्। र सूर्य हिँड्ने बाटो हजुर देख्नुभयो, जुन पृथ्वी घुम्ने बाटो हो त्यो चन्द्रमा हिँड्ने बाटो। अब यसरी सूर्य बिचमा बस्छन्, अब पृथ्वीबाट हेर्दाखेरि यसरी दुईटा सम्पात बिन्दु कायम हुन्छ, यसैलाई राहु र केतु भनिन्छ। ल, यी कुराहरू यहाँले हेर्नुहोला। अथवा मैले निष्कर्ष हजुरलाई के भने भने 9वटा ग्रह ज्योतिषशास्त्रमा गरिएका छन्। हेर्नु, यी 9वटा ग्रहमध्ये 7वटा आँखाले देखिने, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि। अब बाँकी दुईटा राहु र केतु भनेका यी चाहिँ कटान बिन्दु हुन्। अब हजुर एकचोटि आफै विचार गर्नु, अब जुन टेलिस्कोप लगाइयो, धेरै दूरबीन लगाइयो, के के ल्याइयो, हिजो आज नयाँ नयाँ टेक्नोलोजी पनि आएको छ, यी आकाशमा ग्रह देखिन्छ अहिले। तर आजभन्दा जुन शास्त्र हजारौँ वर्ष अगाडि कसरी थाहा भयो होला कि बृहस्पति ग्रह यस्ता छन्, मङ्गल यस्ता छन्, शुक्र यस्ता छन्, कसरी थाहा भयो एकचोटि विचार गर्नु त ल। हाम्रो ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि के भन्नुभयो भने कि मङ्गललाई अङ्गारक पनि भनिन्छ। हेर्नु, अङ्गारक, अङ्गार, ओम अङ्गारकाय नमः भनेर मङ्गललाई पूजा गरिन्छ, मङ्गलको ध्यान गरिन्छ, मङ्गललाई साधना गरिन्छ। अब त्यो अङ्गारक भनेको अङ्गार जस्तै रातो बनेको हेर्नु। अब त्यो हजारौँ वर्ष अगाडि यहाँ पृथ्वीमा बसेर त्यो मङ्गल ग्रहको रातो कसरी थाहा भयो होला? अनि भरे अहिले वैज्ञानिकहरू स्टडी गर्दाखेरि चाहिँ त्यहाँ फेरि साइड समथिङ के भएर मङ्गल रातो रेड प्लानेट हो भनेर उनीहरूले पनि घोषणा गरे। अथवा जे जे भनेका थिए ऋषिमुनिहरूले भन्नुभएको थियो त्यही कुरा अहिले स्टडी गरेर थाहा भयो। त्यसले गर्दा यी आजभन्दा हजारौँ वर्ष अगाडि जुन अब 100-150 वर्ष अगाडि ग्रहको अवस्था पत्ता खगोलीय दृष्टिकोणले अध्ययन गरियो, तर यी हजारौँ वर्ष अगाडि नै ग्रहको अवस्था पत्ता लगाएर यसको विशेषताको बारेमा छलफल गरिएको थियो, ती आधार दिएको थियो र त्यसरी सजिलो पनि भयो। ज्योतिष शास्त्र कारणले खगोललाई अध्ययन गर्न सजिलो भएको छ। अब यी कुराहरू हामीले यहाँ छलफल गऱ्यौँ। अब एक दुईवटा पोइन्ट हजुरलाई हेरौँ, जस्तै अब सूर्य ग्रहको बारेमा हामी अब पछि अलिक डिप्लोमा क्लासमा, अब यो एडभान्स क्लासमा अलिक बढी हामी छलफल गर्छौँ, किनभने समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर हजुरलाई एक दुईवटा पोइन्ट म भन्छु, जस्तै इक्जाम्पल हामी कसरी ज्योतिष शास्त्रमा ग्रहलाई खेलाउँछौँ त। अब सामान्य कुरा त गरेँ, ग्रहको नाम त आयो हजुरलाई। जस्तै हेर्नु है त, सूर्य यो पोइन्ट लेख्दा पनि भयो ल हजुरले, त्यो लेख नोट टिप्ने बानी चाहिँ एकदमै राम्रो। हेर्नु, हामीलाई पनि गुरुहरूले के भन्थ्यो, भटट्ट कुदाउनुहुन्थ्यो अनि लेख भन्नुहुन्थ्यो। अब लेख्यो के लेख्नु भनेर भनेको लेख्दाखेरि तिर दिमागतिर मन पनि अन्त जाँदैन। अब त्यसपछि पढाइ पनि राम्रो हुन्छ। अब हजुरले पनि केही कुरा सुन्न टिप्ने बानी गर्नुभयो भने ध्यान पनि एक ठाउँमा आउँछ, अन्त मन कुद्न नै पाउँदैन। अब दिमागमा यहाँ लेख्न सजिलो, नोटमा भए पनि हजुरलाई लेख्ने एक दुईवटा पोइन्ट लेखेको राम्रो कि हामी त्यही गर्छौँ, दुःख दिन चाहन्छौँ, केही न केही यहाँ दुःख पाउनुभयो भने दिमागमा यहाँलाई रहन सजिलो हुन्छ। नोटमा पनि छँदैछ, तर नोट भएर मात्रै भएन, हजुरको दिमागमा पनि रहनुपर्छ यो। त्यही भएर एक दुईवटा पोइन्ट म लेखाउँछु हजुरलाई। ल हेर्नु त, सूर्य ग्रहमा ज्योतिष शास्त्रमा के गरिन्छ भने सूर्य ग्रहले पितासँगको सम्बन्धको बारेमा, पिता कारक ग्रह हो, जगतको आत्मा हो नि त सूर्य। हेर्नु त, सूर्य जगतको आत्मा हो। सूर्य ग्रह नभए के हुन्थ्यो होला हजुर संसार? हेर्नु त ल, सूर्य हुँदा हुँदै पनि त अब अहिले कति जाडो भएको छ हामीलाई, सूर्य हुँदा हुँदै हल्का चिसो भएको छ, बढेको छ। त्यहाँदेखि उत्तरी ध्रुवमा दक्षिण ध्रुवमा सूर्यको ऊर्जा कम पुग्ने ठाउँमा अब कति हिउँ जमेको छ। त्यहाँदेखि सूर्य नभए संसार के हुन्थ्यो होला हजुर ख्याल गर्नु त ल। संसार सब बरफ हुन्थ्यो, केही रहँदैन थियो बाँकी। त्यही भएर सूर्यलाई जगतको आत्मा मानिन्छ। त्यही भएर हाम्रो शरीरमा पनि सूर्यलाई जगतको आफ्नो मनको आत्मा कारक ग्रह मानिन्छ। सूर्य ग्रहले सरकारी जागिर हेर्छ, उसको पद प्रतिष्ठा हेर्छ, आत्मविश्वास आत्मसम्मान हेर्छ। त्यसको सूर्य ग्रह जन्मकुण्डलीमा बलियो हुन्छ नि, उसको आत्मविश्वास आत्मसम्मान राम्रो हुन्छ, रोगसँग लड्न सक्ने क्षमता राम्रो हुन्छ, लिडिङ क्वालिटी राम्रो हुन्छ, सरकारी जागिरमा पद प्रतिष्ठामा नाम निक्लिन्छ, पितासँगको सम्बन्धमा प्लस पोइन्ट गर्छ। अब यही ग्रह कमजोर भयो भने मान्छेको आत्मविश्वास आत्मसम्मान पनि कमजोर हुन्छ, सरकारी जागिरमा नाम निक्लिन पनि गाह्रो हुन्छ, मुद्दा लफडा पनि लाग्छ, उसलाई विभिन्न समस्याहरू आउन सक्छ।
यो कुरा हामी बिस्तारै अगाडि बढ्छौँ। र मुख्य कुरा यसरी सूर्य चाहिँ कारक, यसरी पिता कारक, राज्य कारक मानिन्छ, सरकारी सेवा कारक मानिन्छ भन्ने कुरा बुझ्ने। अब दोस्रो ग्रह चन्द्रमाको बारेमा एक दुईवटा पोइन्ट लेख्नु हजुरले। चन्द्रमा भनेको मान्छेको मनोकारक हो। हेर्नु, मान्छेको मन, मान्छेको विचार, मान्छेको भावना, उसको चेतना, उसको मनमा कति चिन्ता छ कि पिर छ कि कतिको उदार छ, दानी छ भन्ने कुराहरू ठ्याक्कै चन्द्रमाबाट थाहा भइहाल्छ। जन्मकुण्डलीमा चिनामा हजुरको आयो, चिना हामीले हेऱ्यौँ। अब हजुरले देख्नुभयो चन्द्रमाको अवस्था देख्नुभयो। अब हामी हाँस उठ्छ हामीलाई, किनभने मान्छेले कुनै कुरा अगाडि हामी ढाँट्नै सक्दैन हेर्नु। अनि त्यो मान्छे के भन्छ भने आफू त कति खुल्ला छु, उदार छु, म त कति दानी छु, आफू त मन, आफू त हृदय नै सफा छ भनेर मान्छेले कुरा गर्नुहुन्छ क्या। हाँस उठ्छ। अनि भरे हेर्छौँ हामी जन्मकुण्डलीमा, अनि हजुरले भन त मन साह्रै सफा भन्नुभयो, तर यस्तो पो देख्यो त हजुरको भन्छु हामी झसङ्ग भन्छ मान्छे कि त्यो मान्छे त्यो के छ। अब हजुरलाई भनौँ कि मान्छेको मन, विचार, भावना, प्रेम, दया, सद्भाव, उदारता भनेको चन्द्रमाबाट थाहा हुन्छ। चन्द्रमा ग्रह बलियो छ भने मान्छेको के हुन्छ? मन राम्रो, विचार राम्रो, भावना राम्रो, क्रिएटिभ पावर राम्रो, मेन्टल टेन्सन पनि कम हुन्छ, कुनै त्यतिकै उडाइदिन्छ मान्छेले, राम्रै राम्रो हुन्छ। त्यस कारणले मानसिक अवस्था, मान्छेको मन, विचार, भावना, उदारता, चिन्ता, शङ्का। अब हजुरलाई भनौँ, चन्द्रमा कुनै पनि व्यक्तिको कमजोर भयो भने नि त्यसको आफ्नो घर नै उसको लागि जेल हुन्छ। त्यो जेल जान त जेल जान बन्धन योग बन्छ। अब जेल जानै पर्दैन, पुलिसले हत्केला लगाउनै पर्दैन, आफ्नो घरै जेल जस्तो मान्छे जीवन बिताइरहेको हुन्छ। हेर्नु नि, हजुरले रिसर्च गरेर यहाँ विद्वान व्यक्तिहरू पढ्न आउनु पछि हजुरले हेर्नुहोला, सोध्नु मान्छेलाई चन्द्रमा ग्रह कमजोर जन्म कुण्डलीमा देख्नुभयो हजुरले सोध्नु, अनि उहाँ साँच्चै हो, मलाई यो भित्ताले पनि घरेलुमा लड्न खोजेको जस्तो लाग्छ गुरु, एकदम लाग्छ, शङ्का, चिन्ता लागिरहन्छ, चिन्ता लागिरहन्छ, के हो के हो, मनमा त्यो एउटा खुल्लापन हुँदैन। बच्चाको बारेमा पिरै पिर, बुढाको बारेमा पिर, बुढी मान्छेको बारेमा पिरै पिर, कामको बारेमा पिरै पिर, कहिल्यै टेन्सनले छोड्दैन। किन? चन्द्रमा कमजोर भयो। अब के गर्नु पर्यो? उपाय गर्नु पर्यो, के स्वीकार गर्नु पर्यो, उपाय के न के गर्नु पर्यो। चन्द्रमाले ऊर्जा बनाउनु। त नेट अफ गरेर भयो, त्यहाँ म यो गर्दैछु, त्यहाँ चाहिँ अफ गर्नुपर्छ, त्यहाँ चाहिँ नेट अफ गर। हजुर, मैले बोलेको आवाज सुन्थ्यो कि बत्ती गयो, तर बत्ती गए पनि केही छैन, हामी पढ्न त पाइहाल्छौँ। के छ मेरो आवाज सुन्दै हुन्छ हजुर? ठुलो भन्नु त मैले सुन्दै हुनुहुन्छ, आवाज क्लियर छ अब? ठिक छ ल, बत्ती पनि आयो, केही छैन, बत्ती आउनु जाने पानीले गर्दा पनि गर्दा होला, केही छैन। ल ठिक छ, मैले बत्ती पनि आयो। अब म हजुरलाई यहाँ सेयर गर्दै थिएँ। अब मान्छेको चन्द्रमा कुरा मन भइहाल्यो हेर्नु। अब अर्को भनेको मान्छे मङ्गल हो हेर्नु। अर्को मङ्गलको बारेमा एउटा पोइन्ट लेख्नु त ल। अब मान्छेको मङ्गल ग्रह भनेको मान्छेको जोस, जाँगर, लाइफ फोर्स, लाइफ इनर्जी भन्छ क्या मङ्गललाई चाहिँ, हेर्नु है त। मान्छेको जोस, जाँगर, उत्साह अनि उसको आँट, साहस, दुःख चुनौतीसँग जुझ्न सक्ने क्षमता कारक ग्रह मङ्गल हो। अब जसको मङ्गल छ नि, बलियो छ नि, त्यो मान्छे लिडरसिप क्वालिटी राम्रो हुन्छ, चुनौतीलाई पनि पुरा पुरा पार लगाएर अगाडि बढ्छ, पीडित हुँदैन। त्यो स्ट्रगलिङ पावर पनि राम्रो हुन्छ, आँटी हुन्छ, साहसी हुन्छ, सेना प्रहरी लगायत हरेक कुरामा त्यो सफल हुन्छ। त्यो मान्छे जेमा पनि सफलै हुन्छ हेर्नु। किन सफल? कि आँट राम्रो हुन्छ। त्यही भएर मङ्गललाई चाहिँ जीवन ऊर्जा भन्छ, लाइफ फोर्स इनर्जीको कारक ग्रह मङ्गल हो। मङ्गल ग्रह व्यक्तिको जन्म कुण्डलीमा बलियो भयो भने त्यो व्यक्तिको साहस राम्रो हुन्छ, पराक्रम राम्रो हुन्छ र स्ट्रगलिङ पावर हुन्छ नि, जुन दुःखसँग जुझ्न सक्ने, चुनौतीलाई पार लगाउन सक्ने क्षमता राम्रो हुन्छ। त्यही कारक ग्रह मङ्गल हो। र दाजुभाइ साथीभाइ कारक ग्रह पनि मङ्गल हो। एक दुईवटा पोइन्ट हजुरले टिप्ने। मङ्गल यसरी कारक ग्रह मानिन्छ मङ्गल।
आँट। अब यही मङ्गल कमजोर भयो भने मान्छे हुती हारा भन्छ, त्यही भन्थ्यो हाम्रो, त्यही हुती हारा हुन्छ मान्छे, केही आँटै हुँदैन। व्यापार गर्नु कि भनौँ फस्छ होला पैसा भन्छ, अब दोकान कसले किनिदिन्छ मेरो भन्छ, पीडित भएर बसिरहन्छ। अब लोकसेवा पढ्नु भन्यो, लोकसेवा के पढ्नु, दुनियाँ लोकसेवा पढ्नु नाम कसैको निक्लाएको छैन, मैले पढेर के हुन्छ भन्छ। हेर्नु आँटै। अनि सामान्य काम गर्छ, खाइएकै छ लागेको के को लागि मरिहत्ते गर्नु भन्छ। अनि सामान्य त्यो ऊर्जा हुन्छ नि, हुँदै हुँदैन। त्यो मान्छे भात खान्छ बस्छ, त्यति नै हो त्यसले गर्ने भनेको। खाइएकै छ लाइएकै छ, केलाई मरिहत्ते गर्नु भन्छ। अरू केही गर्न खोजे पनि त्यसरी नै खुट्टा तान्न खोज्छ कि त्यसो त केहीमा आँटै हुँदैन। अरूले के भन्छ भनेर पीडित भइरहन्छ। काम गर्दाखेरि पनि उसले के भन्छ, उसले के भन्छ कि फस्छ कि डुब्छ कि, त्यो भित्री ऊर्जा उसँग हुँदैन। अब मङ्गल बलियो भने के हुन्छ? राम्रो हुन्छ। ल त्यसपछि अर्को आयो बुध ग्रहको बारेमा लेख्नुभयो र पनि सबैजना लेख्नु है, र दुःख दिइरहेको छु म, किनभने हजुरले केही कुरा यसलाई फिल पनि गर्नुपर्छ, लेख्नुभयो भने फिलिङसहित मनमा आउँछ। अब पालो आयो बुधको हेर्नु। अब बुध ग्रह भन्ने बित्तिकै मान्छेको लोजिकल तार्किक ग्रहको रूपमा बुधलाई चाहिँ planet of business and communication पनि भनिन्छ। हेर्नु, planet of business and communication, कुनै पनि मान्छेको बाणी, उसको व्यापार, उसको सञ्चार, उसको लजिकल कुराहरू, तार्किक कुराहरूको कारक ग्रह बुध हो। बुध ग्रह जन्म कुण्डलीमा चिनामा बलियो भयो भने के हुन्छ? मान्छे कम्युनिकेसन स्किल राम्रो हुन्छ, व्यापार व्यवसाय राम्रो हुन्छ, उसको लजिक नयाँ नयाँ आइडिया निकाल्छ, राजदूत हुन्छ अथवा कुनै पनि राम्रो कम्युनिकेसनमा काम गर्न सक्छ, त्यो राम्रो। अब पछि सफ्टवेयर इन्जिनियरिङ भयो लगायत विभिन्न कुराहरू पढ्दा पनि राम्रो हुन्छ। यस बुध ग्रह चाहिँ हाम्रो बौद्धिकता, विशेष गरी लजिकल तार्किकता, बौद्धिकता, त्यो क्षमता, उसको लेखक हुन्छ व्यक्ति, कलाकार हुन्छ व्यक्ति, त्यो किन हुन्छ भन्दा त्यो माइन्ड उसको बलियो हुन्छ, बुध ग्रह बलियो छ भने उसको अभिव्यक्ति क्षमता राम्रो हुन्छ। त्यही कुरा हजुरले टिप्ने। अब यही ग्रह कमजोर भयो भने मान्छे के हुन्छ? डल खालको हुन्छ, क्रिएटिभ कुरा कमजोर बन्छ, बिजनेस एन्ड कम्युनिकेसनमा उसको प्रदर्शन कमजोर हुन्छ। यसरी ग्रहले मान्छेको, ग्रहको ऊर्जाले मान्छेलाई प्रभाव पारेको हुन्छ। बुध ग्रहको बारेमा यो लेख्ने। अब जहाँ ऊर्जा राम्रो त्यहाँ प्लस पोइन्ट भयो, जहाँ कमजोर भयो त्यहाँ गाह्रो बनायो। सूर्य हाम्रो सक्षमजीले भन्नुहुन्छ सूर्य कमजोर भयो, सूर्य बलियो भयो भने मान्छेको कसै नै राज्यको राम्रो हुन्छ, पिता कारक ग्रह हो, एकचोटि सर हेर्नु होला हजुरले। अनि सूर्य पिता कारक ग्रह, राज्य कारक ग्रह हो, सरकार जागिर भयो, आत्मविश्वास आत्मसम्मान कारक ग्रह सूर्य ग्रह बलियो भने यी कुरा प्राप्त हुन्छ। अब कमजोर भयो भने यी कुरा व्यक्तिको कमजोर प्रदर्शन हुन्छ। अब पाला है शुक्र ग्रहको। शुक्र ग्रहलाई चाहिँ ज्योतिष शास्त्रमा प्लानेट अफ ब्युटी भनिन्छ, सुन्दर ग्रह। हजुरले ख्याल गर्नुहोला, पहिले पहिले सूर्य उदाउँदाखेरि हाम्रो आमा हजुरआमाहरू उठेर काम गर्नुपर्थ्यो। हिजो आज सूर्य उदाउँदा पनि मान्छे उठ्नुहुन्न, मान्छेलाई दुःखै भइरहेको हुन्छ अहिले। पहिले पहिले शुक्र उदाउँदाखेरि दुई अढाई साढे दुई बजे 3 बजे उठेर शुक्र उदाउँदाखेरि ठिक छ, बृहस्पति गरौँ ठिकै छ, ल म भन्छु भइहाल्यो, हजुरले भन्नुभएछ ठिक छ, बृहस्पति पनि भनौँला, शुक्रमा सुरु यसैलाई सघाउन सुरु गरिहालेँ। अब पहिले पहिले शुक्र ग्रह चाहिँ उदाउँदाखेरि अब बिहान उठाउनु पर्ने अनि खेत जानुपर्ने हो कि पानी लिन जानुपर्ने कि ढिक्की कुट्नुपर्ने हो कि चामल ठिक पार्ने हो, कोदो गर्नुपर्ने हो, त्यति हुँदा हुँदै पनि मान्छे कति खुसी, कति आनन्द, कति सुख थियो। अब अहिले मान्छे 8 बजे 9 बजीसम्म सुत्दाखेरि पनि मान्छेलाई बिहान उठ्दाखेरि मान्छे रिसाइरहेको हुन्छ, झर्किरहेको हुन्छ। हेर्नु, मान्छे दुःखै भइरहेको हुन्छ। त्यसले गर्दा शुक्र चाहिँ प्लानेट ग्रह अथवा बिहान सबै उदाउँछन् शुक्र भनेर देख्न पाइन्छ, आकाशमा टलटल टल्किन्छन् शुक्र बिहान उदाउँछन्। अब शुक्र ग्रह चाहिँ सुन्दरता, अब कुनै पनि कलाकारिता हेर्नु, कलाकारिता हुन्छ नि, कलात्मक कुराको कारक ग्रह, सुन्दर कुराको कारक ग्रह। अब कुनै पनि केटा मान्छेको जन्मकुण्डलीमा शुक्र ग्रह बलियो भइदियो भने, ऊ लिएर आयो भने नि, अब स्त्री सुख राम्रो, अब जीवनसाथी कस्तो हुन्छ भनेर सोध्नु भएमा शुक्र ग्रह बलियो छ भने हेर्दाखेरि पनि राम्रो, बानी बेहोरा झन् राम्रो, पैसा कमाएको आर्थिक भए झन् राम्रो, त्योभन्दा बढी राम्रो। हेर्नु, अब मान्छेलाई कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा कहिलेकाहीँ केटाकेटी हेर्दाखेरि कम्प्रोमाइज गुरु के कुरा छोड्नु भन्छ कहिलेकाहीँ। अब आफ्नो ग्रह बलियो छ भने हेर्दाखेरि पनि राम्रो मनपर्दो, बानी बेहोर त्योभन्दा अझ बढी राम्रो, र आर्थिक कुरामा लक्षणीय कुरामा त्योभन्दा बढी राम्रो हुन्छ, ऊ लिएर आएको हुन्छ। हेर्नु न त्यस्तो हुन्छ अग्रह। अब त्यही शुक्र ग्रह कमजोर छ, पीडित छ भने वैवाहिक सुखमा उयो तपाईँको चाहिँ कस्तो भने नम्बरी जान नगरी खानु भन्छ नि, अब छोड्न पनि नसकिने, अब सँगै बस्दाखेरि पनि त पीडित भएर त्यस्तो खालको सम्बन्ध हुन्छ। किन? अब शुक्र ग्रह आफ्नै ग्रह कमाउँछ, कसलाई के भन्नु, त्यो इनर्जी डाउन भयो शुक्र ग्रहले। त्यही भएर शुक्र ग्रहले चाहिँ यसरी वैवाहिक सुख कुरा केटा मान्छेको लागि, प्रजनन क्षमता, भोग विलास, सुख सबै कुरा कारक ग्रह शुक्र हो। अब छोरी मान्छेको लागि पनि त्यसले प्रजनन सम्बन्धी कुरा हेर्छ, सुख सुविधा भोग विलासको कुराहरू हेर्छ। अब त्यही ग्रह बल्यो जीवन सबै सुख सुविधा भोग गर्न पाउँछ उसले। अब त्यही ग्रह कमजोर भयो भने के हुन्छ? त्यो क्षमता कमजोर हुन्छ, उसलाई गाह्रो हुन्छ। यो शुक्रको लागि कुरा। अब पाला बृहस्पति, हजुरले मैले भनेको छु। अब बृहस्पतिको लेख्नु एउटा पोइन्टलाई सबैजना लेख्नुपर्छ है, हजुरले यो लेख्नुपर्छ। अब बृहस्पतिको लागि हजुरले हेर्ने हो भने बृहस्पति चाहिँ पछि यो हजुर ग्रह बलियो चाहिँ हामी एडभान्स क्लासमा पढ्छौँ नि, किनभने ग्रह कसरी बलियो हुन्छ भन्ने कुराहरू पछि पढिन्छ बिस्तारै। हजुरले अब मैले एउटा हजुरलाई सिम्बोलिक कुराहरू भने, किनभने यो कुराहरू बुझ्नुपर्छ, हजुर रिसर्च गरेर जानुहुन्छ हजुरले। योभन्दा अगाडि क्लासहरूमा हामी त्यो छलफल गरेर जान्छौँ। ठिक छ ल। अब अर्को ग्रह आयो बृहस्पति ग्रह होइन। बृहस्पति ग्रह चाहिँ ज्ञानकारक ग्रह हुन्। ज्ञान बुद्धि भन्छ नि, बुद्धि वा ज्ञानकारक ग्रह हुन्। मान्छे कतिको ज्ञानी छ, कतिको भलाद्मी छ, कतिको उसको अरूको बारेमा सोच के छ भन्ने कुरा, अरूको लागि कतिको राम्रो सोच छ भन्ने कुरा यही बृहस्पति ग्रहबाट हेरिन्छ। अब छोरी मान्छे जन्मकुण्डलीमा बृहस्पति, अहिले मैले भनेको थिएँ, शुक्र केटामा, छोरी मान्छेको जन्मकुण्डलीमा बृहस्पति ग्रह राम्रो भयो भने उसको जीवनसाथी हेर्दाखेरि पनि राम्रो मनपर्दो, पर्सनालिटी पनि राम्रो, आमदामी पनि राम्रो, ज्ञान पनि राम्रो। होइन, यसरी हुन्छ र। हाम्रो यहाँ प्रश्न गर्नुभएको छ शुक्र हो, शुक्र ग्रह यसो छ, शुक्र ग्रह कम बलियो भयो भने चाहिँ अलिक नक्कलै हुन्छ भन्ने कुरा हो। तर त्यहाँ अरू ग्रहको कम्बिनेसन पनि एउटै कुराले प्याच हामीले भनिहाल्न मिल्दो रहेछ। अब अलिकति ऊर्जा राम्रो हुन्छ हेर्नु। अब त्यहाँ शुक्रलाई कुनै पाप हजुरले भनेजस्तो गरेर कुनै पाप ग्रह राहुले कुनै पीडित ग्रह देख्यो भने अब हजुरले यसको नक्कले अलिक बढी बाहिर राम्रो मान्छे जाने खालको पनि हुन्छ मान्छे। तर शुक्र ग्रह चाहिँ शुभ ग्रह प्राप्त छ भने फेरि के हुन्छ, राम्रो, त्यो धेरै बाहिर जाँदैन। त्यसरी कुरा भयो। त्यसै गरी कम्बिनेसन हेर्नुपर्छ, ग्रहको योगहरू हेर्नुपर्छ। प्रदीपजीले भन्नुभयो, हजुरले मैले त्यो कुरा भने। अब हेर्ने त्यसपछि म भन्थेँ बृहस्पति। अब बृहस्पति ग्रह व्यक्तिको बलियो भयो भने के के राम्रो हुन्छ त? छोरी मान्छे मैले भनिहालेँ, बृहस्पति ग्रह बलियो भयो भने केटा मान्छे हेर्दाखेरि राम्रो, बानी राम्रो, धन सम्पत्ति राम्रो, छोराछोरी सबै राम्रै राम्रो भइहाल्छ। अब त्यही बृहस्पति कमजोर भयो भने केटा मान्छे बुद्धि नभएको अथवा चाहिँ लजिक कमजोर मान्छे, सन्तान पनि के भने गाह्रो आउन सक्छ। अनि आफ्नो पनि एउटा विवेक पक्ष कमजोर हुन्छ। हेर्नु, बृहस्पति ग्रहमा हुने मान्छेको चाहिँ त्यो निर्णय गर्ने जजमेन्ट कुरामा एकदमै कमजोर हुन्छ। उसको सही निर्णय छुट्याउने क्षमतै हुँदैन, त्यो लही लहीमा लाग्ने खालको मान्छे हुन्छ। त्यसो त न्यायाधीशहरूको बृहस्पति ग्रह बलियो, अहिलेका न्यायाधीशहरू आउनुहुन्छ चिनाएर हेराउनलाई कि बृहस्पति ग्रह न्यायाधीशको बलियो भने त्यहाँ दुधको दुध पानीको चाहिँ अन्याय कहिल्यै हुन पाउँदैन। किन कि त्यो पावर, त्यो इन्साइट उसलाई प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ। त्यो ब्रह्म भन्छ नि, त्यो ब्रह्मले देख्छ राइट के हो रङ के हो भनेर। त्यही भएर बृहस्पति ग्रह चाहिँ विवेकका कारक ग्रह हुन्, बुद्धिका कारक ग्रह हुन्। त्यसरी हजुरले कुरा बुझ्ने। र छोरी मान्छेको लागि चाहिँ जीवनसाथी सन्तानका कारक ग्रह पनि बृहस्पति हुन्। अब पालो आयो शनि ग्रहको बारेमा। हेर्नु, शनि ग्रह भनेको मान्छेको जीवनमा दुःख कारक ग्रह हो। ल हेर्नु, शनि ग्रह यदि कुनै पनि मान्छेको बलियो छ भने उसको सङ्घर्ष गर्न सक्ने, उसको चाहिँ भनौँ न क्षमता, दुःखलाई केही सिक्न सक्ने क्षमता हुन्छ। अब हजुरले के बुझ्नुहोला भने मान्छे दुई खालका हुन्छन्। हेर्नु त हजुरलाई भन्छु म, जुन व्यक्तिको जन्मकुण्डलीमा शनि ग्रह बलियो छ नि, उसले दुःख पीडा सङ्घर्षबाट पाठ सिकेर यस्तो पावरफुल भएर निस्किन्छ मान्छे हेर्नु कि उसको त्यो त्यसले यस्तो पाठ उसलाई पढाएको हुन्छ कि कस्तो पावरफुल भएर निस्किन्छ मान्छे हेर्नु। त्यही दुःख त्यही सङ्घर्षले त्यसलाई पुरा पुरा पावरफुल बनाउँछ। अब त्यही अर्को मान्छेलाई के त्यसरी उसलाई पीडित बनाउँछ, त्यसलाई उसलाई डिप्रेसन लान्छ, ऊ चाहिँ कोमा पस्छ मान्छे हेर्नु। कि त्यो दुःखलाई कसले कसरी लिन्छ भन्ने कुरा त्यो शनि ग्रहको आधारमा हेरिन्छ हेर्नु। शनि ग्रह बलियो छ भने दुःखलाई स्वीकार गर्छ, कसले के कस्तो मलाई त्यसलाई स्वीकार गर्छ, फाँड्छ, अगाडि बढ्छ, त्यसलाई स्वीकार गर्छ, आयु पनि राम्रो, शनिकारक राम्रो हुन्छ। अब त्यही शनि ग्रह कमजोर भयो भने के हुन्छ? शनि ग्रह कमजोर हुने बित्तिकै कि उसको दुःखसँग लड्न सक्ने क्षमता पनि कमजोर हुन्छ, उसलाई शान्ति गरेर पनि पीडित बनाउँछ, आयुमा पनि केही न केही कमजोरी हुन्छ, त्यो मान्छे धेरै दुःखी हुन्छ। त्यस कारणले हेर्नु, अब हजुर यहाँ पढ्न आउनुहोस्, एक दुईवटा कुरा पोइन्ट हजुरले बुझ्नु पनि पर्छ, किनभने हामी त ज्योतिषशास्त्र पढ्ने भनेको आफूले जीवन बुझेर अरूलाई बुझाउन सहयोग गर्ने मान्छे हो नि त। अब हजुर एउटा कुरा क्लियर आज बुझ्नु होला, हामी किन बिमारी हुन्छौँ, हामीलाई किन शत्रु लाग्छन्, हामीलाई किन दुःख आइलाग्छ, हामीलाई किन पीडा हुन्छ भन्दा यी सबै कुरा हामीलाई पाठ पढाउन, जीवन बुझाउन आउँछ नि। कुनै पनि कुरा बिना कारण कहिले आउँदैन। शास्त्रले यही कुरा गर्छ। कुनै पनि बिना कारण कहिल्यै हुँदैन, त्यो केही न केही त्यसको परिणाम, त्यसको रिजल्ट अथवा त्यसको कारण चाहिन्छ। त्यही भएर जे कुरा हाम्रो लागि आउँछ नि, हामी बिमारी हुन्छौँ, हामीलाई ऋण लाग्छ, हामीलाई चाहिँ अरू कुनै समस्या आउँछ, त्यसले केही न केही लेसन, केही न केही पाठ, केही न केही त्यसले हामीलाई ज्ञान दिएर जान्छ। जसले यसरी सोचेर अगाडि बढ्छ नि, त्यसको जीवनमा त्यही दिनदेखि दुःख सकियो, दुःखै हुँदैन, सकियो। दुःख आयो कि पाठ सिकिन्थ्यो, अगाडि बढिहाल्छ। धोका दियो मान्छेले अगाडि बढिहाल्छ, उसले त्यहाँ सिकिहाल्छ मान्छेबाट। ल हेर्नु हो, अब यस्तो मेन्टालिटी भित्री मनदेखि फिलिङमा आउने के हुनु, शनि ग्रह बलियो हुनुपर्छ। शनि ग्रह कमजोर छ भने के हुन्छ, सुन्छ उडाइन्छ यस्ता कुरा त। गुरुले आफ्नो कुरा अब हजुरमध्ये पनि कतिजनाले अब गुरुले कुरा गरिदिनु भयो यस्तो त हो भन्ने खालको कुरा आफ्नो त्यो सुन्नुहुन्छ, उड्छ। अब त्यो भित्र फिलिङमा गर्नै पाउँदैन, त्यो भित्र छिर्दै छिर्दैन भित्र। केही न केही त्यो बिरुवा फल्न बोट लाग्न त केही न केही माटो त मलिलो हुनु पऱ्यो नि त, मरुभूमिमा बिउ छरेर के गर्नु, त्यस्तो हुन्छ हेर्नु। त्यस कारणले त्यो क्षमता दिने ग्रह नै शनि हो। त्यस कारणले शनिलाई हामीले शनि लाग्यो भने दुःख आत्तिनुहुन्छ, शनि राम्रो पनि हो। हो, शनिले सङ्घर्ष गरेर दुःख दिन्छन्, शनि लाग्छ मान्छे, तर शनिले पाठ पढाएर जान्छ, शनिले लेसन दिएर जान्छ, अझ त्यही पावरफुल भएर निस्को दिन्छ। अब कमजोर मान्छेले श्राप दिए, दुनियाँ दुःख दिए, मेरो बुढाले, मेरो बुढीले, देशले, नेताले, कसले के दस दुनियाँ आरोप लगाउँदै पीडित भएर बस्छन्। राम्रा मान्छे त्यसैबाट केही सिकेर अगाडि बढ्छ। त्यही फरक छ, सिचुएसन सेम हुन्छ, त्यो हाम्रो विचार व्यवहारले हामीलाई फरक पार्छ। त्यो शनि ग्रहले त्यसरी भूमिका खेल्छ हेर्नु। त्यसपछि पालो आयो राहु र केतुको हेर्नु। राहु र केतु भन्ने बित्तिकै छाया ग्रह हुन्। राहुको सबैभन्दा कमजोर कुरा के खराब फल दिन्छ, यसले के दिन्छ भने सर्वप्रथम मान्छेको बुद्धिको भाँडा वीरको भाँडा जस्तै गरेर मान्छेको राहु ग्रहको पाला मान्छेको जुन मन मस्तिष्क हुन्छ त्यसमा नै छाया लाग्छ हेर्नु। निकै राम्रा राम्रा मान्छे, ज्ञानी ज्ञानी भन्ने मान्छे, विद्वान मान्छे पनि राहु ग्रहको पालामा बिग्रिन्छन् हेर्नु। हजुर सुन्नुभएको छ नि कहिलेकाहीँ फलानु बाबालाई यसरी के अरे प्रचार भयो अरे, फलाना चाहिँ विद्वानमा यस्तो भयो अरे, फलाना यस्तो भयो अरे, कहिले सुन्नुहुन्छ नि। कहिले कलाकार पनि आउनुहुन्छ, कहिलेकाहीँ विवादमा फस्नुहुन्छ, के के लाग्छ आरोप। त्यो किन हुन्छ भन्दा त्यो जेसुकै ज्ञानी भलादी मान्छे भए पनि त्यो राहु ग्रहको पालामा केही न केही त्यसले व्यक्तिको दिमागमा के गर्छ, छाया पारिदिन्छ अनि आहा पारिदिन्छ, लोभ्याइदिन्छ। त्यो क्षमता राहुमा हुन्छ। त्यही भएर राहु मान्छे चल्दाखेरि धेरै कन्सियस हुनुपर्छ, कन्सियस लिभिङ गर्नुपर्छ भन्छ। अब एकजना इक्जाम्पल भनौँ, एकजना यस्तै विद्वान व्यक्ति हुनुहुन्थ्यो, अनि त्यस्तै विद्वान व्यक्ति हुनुहुन्थ्यो, अनि त्यो खासै फेरि ज्योतिषशास्त्र विश्वास नगर्ने, अनि पत्नी लिएर आउनुभयो चिना हेर्न। चिना हेर्न लिएर आएको ठ्याक्कै उहाँको जीवनसाथीलाई चाहिँ राहु भन्ने ग्रहको पालो सुरु भएछ। अनि मैले उसलाई के भने भने तपाईँको जीवनसाथीलाई राहु ग्रहको पालो छ, फेरि राहु चाहिँ अष्टम भावमा ग्रह बसेका छन्। राहु ग्रह अष्टम भावमा गएर बसेका छन्, राहुको पाला छ। यसले धेरै मान्छेलाई अलिकति अब राहु त अष्टम भाव जेल नेलोको ठाउँ पनि हो, त्यही भएर अलिकति अप्ठ्यारो छ उहाँलाई, केही न केही बन्धनको योग पनि बनेको छ, अलिकति अप्ठ्यारो मुद्दा लफडा कारक पनि हो। राहु ग्रह शान्ति गर्ने, कन्सियस लिभिङ उहाँले हरेक सजग र व्यवहार पनि सजग रहनु, किन पूजापाठमै गएर फेरि गैर जिम्मेवार बन्ने होइन, आफ्नो हरेक विचारमा पनि व्यवहारमा पनि ख्याल गर्नुपर्छ भनेको थिएँ मैले। अब हुन्छ जानुभयो।
अब के कस्तो गर्नुभयो, उहाँले मान्नु भएन। 2 वर्षपछि राहु त सुरु भएको थियो, राहुको पाल त अलि लामै बस्छ। त्यसको 2 वर्षपछि उहाँको मान्छे जुन मान्छे हुन्छ 58-60 वर्षको मान्छे हुन्थ्यो, उहाँलाई चाहिँ आफ्नै शिक्षक काम गर्नु रहेछ, आफ्नै स्कुलको बच्चालाई जबरजस्ती गरेको आरोपमा उहाँ 18 वर्ष कति 5-6 महिना भनेर जेलमा पर्नुभएछ। अब जेलमै हुन्छ अहिले। ल हेर्नु, अब हेर्नु त कि त्यो ग्रहको पाला मान्छेलाई केही न केही, विद्वान मान्छेलाई पनि केही न केही अप्ठ्यारो, त्यो कन्सियसली त्यही भएर त्यो चेतना उसले बढायो भने के हुन्छ? अब राहु ग्रहको पाला सुरु भयो, मान्छेलाई केही न केही उसको दिमागमा त भ्रम कुदाउँछ अलिअलि, राहुले त मान्छेलाई केही न केही अप्ठ्यारो पार्छ। अनि घरिघरि यसो सजग भएर म के गर्दैछु अनि आफ्नो फिलिङमा आफ्नो विचारमा मैले के गर्दैछु, कसलाई के म भन्दैछु, म कसरी ऋण काट्दैछु, कता के गर्दैछु। अब हजुरले ख्याल गर्नु त राहुको पाला मान्छेलाई कसैलाई क्यासिनो जाने बानी लाग्छ, कसैको त्यो एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ, चाहे महिला चाहे पुरुष होस्, कतिको ठुलो लस हुन्छ व्यापारमा, कसैको के हुन्छ, त्यो केही न केही त्यो राहुले मान्छेलाई अप्ठ्यारो पारेरै छोड्छ। त्यस्तो अवस्था कन्ससली मान्छे लगानी गर्दाखेरि ख्याल गर्ने, अरूसँग छोराछोरी मान्छेसँग बोल्दा विचार गर्दाखेरि ख्याल गर्ने, अथवा चाहिँ हरेक गतिविधिमा ख्याल गर्ने, थोरै अलिकति ईश्वरीय ऊर्जासँग कनेक्सन हुने भने फेरि धेरै पीडित हुनै पर्दैन। तर मान्छे के गर्छ, है टेल म पो पावरफुल हो त, म हुँ, भनेर चाहिँ पुरा पुरा अहङ्कार हुन्छ, घमण्ड हुन्छ, अनि आफू नै सर्वेसर्वा भन्ठान्छ, अनि भरे खाल्टोमा जाकिन्छ। हेर्नु, हामीलाई गाइड गर्ने, हामीलाई चलाउने कोही न केही शक्ति छ नि त, ईश्वर छन्, गुरु छन्, के छन् मान्नेलाई। त्यही भएर कुनै डिसिजन आफ्नो बुवा गुरुलाई सोद्धा भयो आफूले अब हामी आफै अगाडि बढ्यो पछि फस्यो। त्यही भएर राहु ग्रह चाहिँ अप्ठ्यारा गाह्रो ग्रह हो नि। यो चाहिँ मान्छेको मन मस्तिष्कमा, मान्छेको विचार सोचाइमा यिनले छाया पार्न खोज्छन्। कन्सियस लिभिङ गरौँ, भक्ति गरौँ, साधना गरौँ, केही न केही त्यसलाई जित्न सकियो। अब होइन आफै बाटो भयो भने खाल्डा पर्छ, अब कुनै उक्सिन्छ कुनै उक्सिनै सक्दैन, डुबो त्यो। अब केतु त्यस्तैको ठ्याक्कै अब उत्तरी ध्रुव उत्तरी सम्वाद राहु केतु भयो, केतु पनि त्यस्तै प्रकृतिको ग्रह हो। अलिकति केतुलाई मोक्ष कारक पनि भन्छ, तर पनि केतु भनेको पनि राहुकै फल प्राप्त हुन्छ। केतुले पनि अशुभ ग्रहमा यसको पालना पनि मान्छेलाई केही न केही गाह्रो हुन्छ। राहु र केतु शिर भाग राहु, केतुको भाग पुच्छर, यति कुरा हजुरले बुझ्ने। र 9वटा ग्रहको बारेमा यसको डिटेल स्टडी गर्ने त हामी अलि माथिल्लो क्लासमा नै गर्छौँ। तर हजुरले केही न केही ग्रहको बारेमा बुझ्नुभयो कि यसरी कारक हुन्छन् भन्ने कुरा हजुरले केही न केही एउटा खोज्ने आधार प्राप्त भएको छ हजुरलाई। अब यसरी हजुरले कुरा बुझ्नुपर्छ। र अब गोपालजीले आज प्रश्न गर्नुपर्छ, मानिस कुन ग्रह कमजोर छ भने भोलि कसरी थाहा हुने हो? त्यो जन्म कुण्डली हेर्नुभयो, त्यसको लागि चाहिँ हजुरले अब राशि हेर्नु पर्यो, अनि विभिन्न भावहरू पढ्नु पर्यो, त्यसपछि ग्रहको अवस्था हेर्नु पर्यो। अलिक त्यसको लागि चाहिँ भनौँ न, अलिकति माथिल्लो कुरा आयो, किन अलिकति केही कुरा पढेपछि होइन हजुरले चाहिँ अब हजुरले क ख पढिरहनु भएको छ, यो प्रश्न चाहिँ अब अलिकति ककाकीलाई कुनै सेन्टेन्स वाक्यमा प्रयोग गर भन्ने खालको प्रश्न भयो। त्यही भएर पहिले ककाकी जान्नु पर्यो होइन, वाक्य जोड्न जान्नु पर्यो, कलाई का, त्यस्तै गरेर अलिकति अगाडि बढ्ने कुरा हो। ठिक छ, हामी बिस्तारै अगाडि बढिहाल्छौँ, त्यो कुरा पनि आउँछ पछि, किनभने फैल गरेर त्यो कुरा चाहिन्छ पनि। यसरी हजुरले ग्रहको बारेमा केही कुरा छलफल हामीले गऱ्यौँ। अब यो कुराहरू छलफल गरेपछि अब हामीले मुख्य हेर्ने विषय भनेको हामीले ज्योतिष परिचयमा ग्रहको बारेमा, राशिको बारेमा केही कुरा हामी छलफल गऱ्यौँ। अब हाम्रो प्रसङ्ग रहन्छ पञ्चाङ्ग सम्बन्धी, किनभने मुख्य पञ्चाङ्ग कमसेकम यो क्लासमा हजुरले ज्योतिष परिचय, राशि र ग्रह चाहिँ मुख्य पञ्चाङ्ग पात्र हेर्न हुनुपर्यो। त्यही भएर हामी पञ्चाङ्गमा त्यो कुरा अगाडि बढ्छौँ। त्यो सात ग्रह हो। सात ग्रह चाहिँ चक्रसँग सम्बन्धित रहेका हुन्छन्, जस्तै मूलाधार चक्र धेरै भन्ने कुरा पनि छन्। त्यस्तै चक्रलाई पनि त्यसलाई जोड्न सकिन्छ। जस्तै केतुलाई मोक्ष कारक ग्रह मानिन्छ होइन। विभिन्न चक्रमा स्थित तपाईँको मङ्गलले मूलाधार चक्रलाई ख्याल गरिन्छ। यस्ता विभिन्न कुरा जोडिन्छन्, त्यो ग्रहको अवस्था हुन्छ। ठिक छ, यी कुरा अलिकति केही डिस्क्रिप्सन ग्रहको विशेषता जानेपछि हजुरलाई सजिलो पनि हुन्छ। जस ग्रहको ऊर्जा जोडिन्छन् भन्ने कुरा हो। पृथ्वी ग्रह हो त हजुरले हेर्नु भएको छ, जस्तै पृथ्वीलाई ग्रह किन लिने, पृथ्वी ग्रह हो होइन। गुरु कुण्डलीमा कुन नले राम्रो नाम हो, त्यो चाहिँ अब हामीले अलिकति बढी कुरा जस्तै अब हामीले ग्रहको बारेमा फल पढ्न चाहिँ हजुरलाई म अघि भने नि कि हामीले विशेष गरी राशि पढ्नुपर्छ, विभिन्न कोठाहरूको बारेमा भाव पढ्नुपर्छ, त्यसपछि थाहा हुन्छ हजुरलाई।
ल, अनि यो चिना हेरेपछि हामीले त्यो थाहा पायौँ। सक्षमजीले प्रश्न गर्नुभएको रहेछ। ठिक छ, ग्रहको बारेमा हजुरलाई खोज्ने आधार प्राप्त भएको छ र ग्रहको फलको असरको बारेमा चाहिँ अति बढी कुराहरू हामीले हेर्नुपर्छ। ल ल, धन्यवाद छ यहाँलाई प्रश्न गर्नुभयो। अब हामीले मुख्य जान्नुपर्ने कुरा यो पञ्चाङ्ग सम्बन्धी कुरा हजुरले जान्नु पर्यो नि त, किनभने यो पञ्चाङ्ग पात्रो हेर्ने तरिका त सिक्नु पर्यो हामीले। त्यही भएर अब हामी यही पञ्चाङ्ग जुन हजुरको घरमा क्यालेन्डर होला, तर पञ्चाङ्ग भने के हो, पञ्चाङ्ग कसरी हेर्ने, पात्रो कसरी हेर्ने, सायद कसरी हेर्ने भन्ने बारेमा हामी यो पञ्चाङ्ग हेर्न सिक्छौँ र पञ्चाङ्ग हामीले अध्ययन गर्नुपर्ने छ। यही पञ्चाङ्ग अब हजुरसँग पञ्चाङ्ग एउटा किनेको राम्रो हुन्छ। अब एउटा पिडिएफ हामी हजुरलाई सेयर गरिदिन्छौँ र त्यो पनि हजुरले हेर्दा भइहाल्यो, डिजिटल राख्दा भइहाल्यो। गुरु आज नेपाल एउटा छिमेकीले गुरु अङ्ग्रेजीमा जन्म त्यो रिसाउने कामै छैन नि, आखिरी जुन भए पनि एउटै फरक केही छैन। अब त्यसलाई कसरी माग्छन् भन्ने कुराहरू हो। अङ्ग्रेजी हेर्नु भाषा भने केही फरक भयो, त्यो एउटा जुन फिलिङ मनमा आउने कुरा, भाव आउने कुरा हो। अब हामीले अङ्ग्रेजीमा भने पनि, हिन्दीमा भने पनि, नेपाली भने पनि, संस्कृतमा भने पनि वास्तवमा त्यो भाव अलिक बढी महत्त्व छ, त्यो के भाषाले केही फरक पर्दैन। ल, सुजनजीले कुरा राख्नुभएको छ। अब म यहाँ हजुरलाई भनेको थिएँ पञ्चाङ्गहरूसँग हुनुपर्छ। अब छैन भनेर किन्नु होला यो सूर्य पञ्चाङ्ग। मैले यसलाई नमुनाको रूपमा 81 गर्छ। 22 सालको हजुरलाई म पिडिएफ सेयर गर्छु, त्यही पिडिएफ हजुरले हेर्दा गर्दा पनि हुन्छ। पञ्चाङ्ग सम्बन्धी कुराहरू हामी हेर्नु, जस्तै यहाँ पञ्चाङ्गमा के के हुन्छ हेर्नु त ल, म हजुरलाई यहाँ सेयर गर्छु। जस्तै एकचोटि हजुरले यही हेरौँ ल पञ्चाङ्गमा के, जस्तै इक्जाम्पल यहाँ चाहिँ 21 सालको भए पनि तरिका एउटै हो। सर्वप्रथम के छ यहाँ हेर्नु त पञ्चाङ्गमा, सर्वप्रथम गते छ यहाँ हेर्ने होइन, गते अनि बार हुन्छ, तिथि हुन्छ, तिथि घडीपला बजेसम्म नक्षत्र हुन्छ होइन। यो सबै पञ्चाङ्ग, यो पञ्चाङ्ग हामीले हेर्न सिक्छौँ। त्यही अनुसारले यहाँ पञ्चाङ्ग हेर्न तरिका सिक्नलाई पहिले हामीले केही कुरा पढ्नुपर्छ। यो प्रयोगात्मक खण्डमा हामी के को छलफल गर्छौँ पक्कै पनि। हजुरले यहाँ हेर्नुहोला कि जस्तै यहाँ गते हुन्छ, बार हुन्छ, तिथि हुन्छ, नक्षत्र हुन्छ, सबै कुरा दिएको हुन्छ। अब यो पाँचवटा अङ्गको समूह के हो पञ्चाङ्ग, यसको बारेमा हामी छलफल गर्छौँ पहिले। हेर्नु पञ्चाङ्ग भने के हो त, हेर्नु त सर्वप्रथम यसको बारेमा हामी छलफल गर्छौँ। ल हेर्नु पञ्चाङ्ग के हो। पञ्चाङ्ग भनेको सामान्य अर्थमा पञ्चाङ्ग भनेको वैदिक समाजद्वारा मानिने क्यालेन्डर हो। जुन सबैले त्यही क्यालेन्डर भन्दा बुझ्नु चाहिँ यहाँ पञ्चाङ्ग मान्छेले बुझ्नै छोड्नुभयो। बस त्यही भएर सामान्य भाषामा क्यालेन्डर जुन हाम्रो वैदिक सनातन सभ्यतामा जुन पञ्चाङ्ग भनिन्छ त्यो पञ्चाङ्ग भनेको क्यालेन्डर भन्ने बुझ्दा भयो, सामान्य भाषामा क्यालेन्डर। अब यसका विभिन्न रूपहरू पुरा भारतवर्ष, भारतवर्ष भनेको नेपालमा, भारतमा, विदेशतिर पनि आज सबैतिर लगभग मनाइन्छ, यसलाई मानिन्छ। किनभने हाम्रा सम्पूर्ण तिथिहरू, व्रतहरूदेखि लिएर चाडपर्व सबै पञ्चाङ्गले निर्धारण गरेको हुन्छ। पञ्चाङ्गका पाँचवटा नाम, अब पञ्च प्लस अङ्ग हेर्न, पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ सामान्य भाषामा। हेर्नु त ल, पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ। ती पञ्चाङ्ग के के हुन् भन्ने प्रसङ्गमा हजुरले लेख्नु त ल, यो लेख्नुपर्छ हजुरले ल, यति चाहिँ हजुरले लेख्ने, सबैजना लेख्नु ल। पञ्चाङ्ग भने के हो? पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ र यी पाँच नामहरू तिथि, बार, नक्षत्र, योग र करण, यी पाँचवटा अङ्ग मिलेर पञ्चाङ्ग बनेको हुन्छ। र सबैजना लेख्नु होला यो। पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ र यी पञ्चाङ्ग भनेको तिथि, बार, नक्षत्र, योग र करण हुन्।
तिथि, बार, नक्षत्र, योग र करण हुन्। तिथि जस्तै भनिन्छ नि, यो तिथि आज जस्तै बर्थडे तिथिमा मनाइन्छ नि, हैन? तिथि अब यो तिथिमा बर्थडे गर्ने मान्छेको जुन श्राद्धहरू कर्म पनि तिथिमै गरिन्छ। तिथि बार थाहा छ हामीलाई, आइतबार, सोमबार, मङ्गलबार भइहाल्यो। नक्षत्र हुन्छ, नक्षत्रको बारे हामी पढ्छौँ। योग पनि हुन्छ अनि करण हुन्छ। तिथि, बार, नक्षत्र, योग र करण यी पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ। ल सबैजना लेख्नुभयो होला, पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ। र थोरै म जुम गरेर कतिको हुँदो रहेछ यसलाई लेख्न अलिक गाह्रो होला, म यसलाई जुम गरौँ त, जुम हुन आएन। कति देख्नु भएको छैन हजुरले? यो मैले सेयर त गरेँ, एकचोटि यसलाई म सेयर गरौँ। ल हेर्नु त, यो जस्तै। ल हेर्नु त, मैले यसलाई ठुलो पार्ने प्रयास सजिलो होस् भनेर। अब पाँचवटा पञ्चाङ्गलाई कसरी हामीले हेर्ने, ल हेर्नु। जस्तै हजुरले हेर्नुभएमा सुरुमा गते दिएको हुन्छ होइन, 12 गते रहेछ यही। अनि बारमा के छ, बा भनेको बाह्रमा, बु भनेको बुधबार हो, बु बी भनेको बिहिबार, सु शुक्रबार भइहाल्यो। तिथिमा हेर्नु है, तिथिमा 1 2 3 दिएको हुन्छ। यो भनेको प्रतिपदा, द्वितीय, तृतीय तिथि हामी पढिहाल्छौँ। हेर्नु जस्तै बार भयो, तिथि भयो। अब नक्षत्र हेर्नु त ल, नक्षत्रमा चाहिँ स्वाति, विशाखा, अनुराधा। स्वा भनेको स्वाति, बी भनेको विशाखा, अनु भनेको अनुराधा, जी भनेको ज्येष्ठा। त्यसपछि भनेको कति बजीसम्म पनि दिएको हुन्छ हेर्न, कुन तिथि कति बजीसम्म छ यहाँ दिएको हुन्छ, घडीपल्ला पनि छ, हामी केही कुरा हेर्छौँ। त्यसपछि कर्ण, बालक कर्ण, तैतिल कर्ण भन्छ र अर्को योग रहेको हुन्छ होइन। योग भनेको चाहिँ यस्तै हामीले सिद्धि योग होइन, त्यही अनुसारले यी योगका नामहरू यहाँ दिएका हुन्छन्। जे होस् हजुरले के बुझ्नु होला भने तिथि, बार, नक्षत्र, योग र करण यी पाँचवटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ र यिनै पञ्चाङ्गका आधारमा हरेक हाम्रा जुन जति पनि निर्णय गर्छौँ हामीले गर्नुपर्ने कार्यहरू, जस्तै व्रतबन्ध भयो, विवाह भयो, घर सर्ने भयो, साइत हेर्ने भयो, मान्छेको जस्तै विभिन्न कुरा हुन्छन्, जस्तै उसको अष्टमी पूजा गर्ने, न बर्थडे गर्ने कुरा भयो, पूजा गर्ने भयो, अनि लगायत कुनै तिथि श्राद्धहरू गर्ने, सबै तिथिका आधारमा गरिन्छ अथवा पञ्चाङ्गका आधारमा गरिन्छ। पञ्चाङ्ग अनुसार हामीले के कुरा हुन्छ भन्ने कुराहरू पक्कै पनि हामी के छलफल गर्छौँ पञ्चाङ्गको बारेमा। ल अब हाम्रो समय, यहाँले प्रश्न पनि केही गर्नुभयो होला, हामी पक्कै पनि हेरौँ। हुन्छ, हामी सबै भनिहाल्छौँ, यसको प्रत्येकको छलफल गर्छौँ हामी। ल छलफल गर्छौँ हामी, प्रत्येकको छलफल गर्छौँ, किनभने पञ्चाङ्गमा त यो हामीले हेर्नै पर्छ, बुझ्नै पर्छ। प्रत्येकको छलफल गरेर हामी अगाडि बढ्छौँ। ल पञ्चाङ्गमा पर्ने पहिलो अङ्गको बारेमा हामी छलफल गरौँ। पञ्चाङ्ग भयो, यसरी हामी गरौँ। तिथिमा पहिलोमा जाउँ। ल के हो तिथि? हेर्नु त, तिथि भने के हो? सर्वप्रथम हेर्नु, औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमा कला हार्ने तिथि हुन्। कला भनेको आकार क्या हामी बुझ्छौँ नि, जस्तै हजुरले बुझ्नु भएमा चन्द्रमाको आकार कहिले एकनास बस्दैन, कि चन्द्रमाको पावर घट्छ कि बढ्छ। शुक्ल पक्षमा आकार चन्द्रमाको बढ्छ बढ्छ, फुल मन पुरा हुन्छ पूर्णिमामा, फेरि घट्न थाल्छ। अब कृष्ण पक्षमा के हुन्छ, घट्छ घट्छ, अन्तिममा जिरै हुन्छ, आकाशमा चन्द्रमै देखिँदैन। चन्द्रमा हेर्नु कहिले स्थिर रहँदैन, कि घट्छ कि बढ्छ। हो, त्यो चन्द्रमाको आकार घट्ने र बढ्ने कुरा कला भनिन्छ। जुन कला घट्ने र बढ्ने क्रम नै तिथि हो। र हरेक चन्द्रमासको 15 र कृष्णको शुक्ल पक्षमा 15, कृष्णको जम्मा 16 छ, जम्मा 30वटा तिथि रहेका हुन्। तिथिका नाम 16वटा हुन्छन्, तिथि 30वटा तिथि हुन्छन्। हेर्नु, तिथिका नाम हुन्छन् 16वटा, अनि तिथि कतिवटा हुन्छन्? जम्मा 30वटा तिथि हुन्छन्। र यसको अवधि 30 घन्टाको, सरी 24 घन्टाको अनुसार त मिनिमम 19 घन्टाकोदेखि बढीमा 24 घन्टासम्म तिथि हुन्छ। अब कहिलेकाहीँ थोरै 24.5 25 घन्टासम्म पनि जान्छ, कहिलेकाहीँ थोरै तिथि वृद्धि हुँदाखेरि अलिकति बढ्छ। जे होस् हजुरले के बुझ्नु होला भने औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमा कलाहरू नै तिथि हुन्। चन्द्रमा कला भन्छ नि, त्यो आकार प्रकार जुन गर्छ बढ त्यही नै तिथि हो। यो पोइन्ट हजुर लेख्दा पनि हुन्छ अथवा यहाँले नोटमा पनि हेर्नुहोला। एकचोटि थोरै चित्र देखाउँछु, हेर्नु त एकचोटि ल। यस्तो हुन्छ है। अब शुक्ल पक्ष के हो, चन्द्रमा यसरी बढ्छ है, बढ्छ धेरै यहाँ बढ्यो यहाँ बढ्यो, फुल मुनको लास्टमा ल हेर्नु। यो पूर्णिमाको दिन यस्तो हुन्छ है आकाश चन्द्रमालाई हेर्नु त। हजुरले पूर्णिमाको दिन माथि आकाशमा गएर हेर्नु होला। मुन थेरापी भन्छ, पश्चिमाले त मुन थेरापी प्रयोग गर्न थालिसके। अब हामी वैदिकमा मान्ने मान्छेहरू कमजोर छौँ। यसलाई मुन थेरापी भनेर अहिले अङ्ग्रेजहरूले अथवा पश्चिमाहरूले तपाईँको फुल मुनमा बाहिर निस्किन्छन्, आनन्द लिन्छन्। हामी पूर्णिमामा पनि भित्रै बसेर मोबाइल अथवा टिभीमा हुन्छौँ कि मुनमा कस्तो आनन्द प्राप्त हुन्छ, कस्तो तरङ्ग, कस्तो ऊर्जा हुन्छ फिल गर्ने क्षमता उनीहरूले विकसित गरिसके। अनि त्यो मान्छेलाई पनि त्यो चन्द्रमाको एउटा पानी राख्छन्, के गर्छ त्यहाँ सेयर गर्दै हुन्थ्यो। अब मान्छेलाई चन्द्रमाको माथि एकछिन बाहिर छतमा बाहिर निस्केर बस्यो, अनि पानी एक गिलास भरो हेर्नु, अनि त्यहाँ राखो, चन्द्रमा त्यहाँ राखो, अनि त्यसलाई पानी एकछिन एक घन्टापछि खायो, कस्तो आनन्द हुन्छ भन्ने कुरा गर्छ। त्यो ऊर्जा पुरा पुरा त्यहाँ आउँछ भन्ने खालको फिल पनि हुन्छ। मान्छेले यो कुराहरू गरिरहनु भएको छ। जे होस् पूर्णिमाका दिन फुल मुन हुन्छ र पुरा पुरा एउटा ऊर्जा त्यहाँ प्राप्त भएको हुन्छ। अनि फेरि पूर्णिमाको भोलिपल्ट चाहिँ ऊर्जा घट्न थाल्छ हेर्नु, जस्तै अलिकति हेर्नु त अलिकति घट्यो यहाँ चन्द्रमा, थोरै अलिकति घट्यो, फेरि अन्त्यमा फेरि घट्यो, लास्टमा शून्य हुन्छ है। यसरी चन्द्रमाको घट्ने र बढ्ने क्रम हुन्छ, यसलाई नै तिथि भनिन्छ है। अथवा हजुरले सामान्य भाषामा बुझ्दा चन्द्रमास अनुसार चन्द्रमाको एक दिनलाई एक तिथि भनिन्छ। दिन भनेको सूर्य गते हुन्छ नि, यो गते सूर्यका अनुसार हुन्छ हेर्नु। सूर्योदयपछि दिन सुरुवात हुन्छ, सूर्यको आधारमा गते हुन्छ, तिथि चन्द्रमाको आधारमा हुन्छ। त्यही भएर यो पुरा एक महिना हुँदैन, 28.5 दिनको हुन्छ। हो, चन्द्रमा हेरेर यसो चन्द्रमा हेरेर पनि शुक्ल कृष्ण पक्ष हेर्न सकिने भन्ने कुराहरू हेर्न सकिन्छ। किनभने अब चन्द्रपार हजुरले ख्याल गर्नु थोरै तेज बढ्दै बढेको हुन्छ शुक्ल पक्षमा, अलिकति त्यहाँ विशेष ख्याल गरिन्छ। अनि किन पर्छ किन घटेको हुन्छ, गर्दै गर्दै ऊर्जाहरू थाहा फिल गरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। अनि योग र योगामा के हो, योग सुन, योगा भनेको अङ्ग्रेजीहरूले पुरै हामी योग भन्छौँ होइन। यो योगा भन्दा चाहिँ अब यो भन्छ, योगा भनेको चाहिँ अङ्ग्रेजीहरूले चाहिँ यो जुन ध्यान साधना गर्छ नि, एक्सर्साइज गर्ने होइन, योगा आसनहरू गर्ने योगातिर गयो त्यो अङ्ग्रेजी, हामी त योग नै भन्छौँ। अनि अर्को बजेटसम्म चाहिँ अब हजुरलाई सिकाउँछौँ हामी, हाम्रो वीरेन्द्र लाल कर्ण सरले भन्नुहुन्छ बजेटसम्म कसरी हेर्ने यो हामी सिकाउँछौँ हजुरलाई। ल अब आज यति नै पढौँ, किनभने अब समय धेरै कुरा म बोलेँ, कति कुराहरू बुझ्नुभयो, गुरुले कुरो भट्याउनु भयो, भन्ने कति कुरा बुझ्नु बुझ्नु यति रेकर्ड भिडियो हजुरले हेर्नुहोला। मैले नोट पनि हजुरलाई सेयर गरिसकेको छु, बाँकी उनीहरूलाई साथीहरूले पनि त्यहाँ हेर्नुहोला। ठिक छ, छलफल गरेर अगाडि बढ्ने। सुरु सुरुमा हजुरले हाम्रै कुरा बढी सुन्नुपर्छ र पछि बिस्तारै हजुरले पनि अलिकति, किनभने सुरुमा त इनपुट हुनु पऱ्यो नि त, अनि आउटपुट निस्किन्छ। त्यस कारण हजुर सुरुमा इनपुट चरणमै हजुर हुनुहुन्छ, पछि पछि यहाँले आउटपुट पनि यहाँको हुन्छ, यहाँले पनि प्रत्यक्ष रूपमा आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ, पछि खरिद गर्न सक्नुहुन्छ। ल मैले त्यो कुरा सेयर गरेँ हजुरलाई। अब आज पढेको विषयमा अप्ठ्यारो लागेको कुरा, गाह्रो लागेको कुरा, सोध्नुपर्ने कुरा के छ भने ह्यान्ड रेज गरेर प्रश्न राख्न सक्नुहुन्छ। ल सुनिताजी हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्दा हुन्छ।
नमन गुरुजी।
नमस्कार।
गुरु, खासमा मेरो आजको विषयमा प्रश्न त होइन, हिजो पठाउनु भएको नोटले कति कुराहरू अलिकति क्लारिफाई गर्दै जान्छ, सायद आजको नोटले पनि गर्ला। तर मलाई ठ्याक्कै बुझ्न मन लागेको यो एकदम छोटो समयको कोर्स हो होइन गुरु, एकदमै परिचयात्मक मात्रै हुन्छ होला। तैपनि मैले मेरो जन्मपत्रिका बनाउन नसके पनि पत्रिका पढ्न सक्छु कि सक्दिनँ यो हामीले 7 घन्टाको कोर्सबाट गुरु? धन्यवाद।
7 दिनको कोर्सबाट जनपत्रिका पढ्न सकिँदैन, बुझ्न सकिँदैन, किनभने यो परिचयात्मक कुरा हुन् हजुरलाई हामी गरिरहेछौँ कि ज्योतिषशास्त्र अलिक गहन कुरा हो, त्यत्तिकै सजिलो टक्क सजिलो हुँदैन। तर हजुरले के हामी सिम्पल टु कम्प्लेक्स जान्छौँ हामी हेर्नु।
अथवा हजुरले यो 7 दिनको कोर्समा केही न केही परिचयात्मक कुरा बुझ्नु के रहेछ थाहा पाउनुभयो। अब पञ्चाङ्ग सम्बन्धी केही कुरा हजुरलाई ब्याकग्राउन्ड हुन्छ। अनि त्यसपछि अर्को हाम्रो बेसिक टु एडभान्स कोर्स जुन 51 डेजको, त्यसपछि हजुरले राम्रोसँग चिना फैल गर्न सक्ने हजुर हुनुहुन्छ। यही कुराबाट हजुरले चिना हेर्न सकिँदैन, किन धेरै कुराहरू ख्याल गर्नुपर्छ त्यहाँ। ल ल हुन्छ, म त्यो सेयर पनि गर्छु। अब सुन, हाम्रो यहाँ साथीहरूले प्रश्न गर्नुभएछ, के भन्नुभयो भने नौ ग्रह त पृथ्वी किन, सुन न, पृथ्वी हामी छौँ नि त, तेरो पृथ्वी पनि हो, पृथ्वी तर पृथ्वीलाई केन्द्रमा राखेको हो नि त यो, होइन? त्यही भएर किनभने हामी के पढिरहेको छौँ भने त हाम्रो भगवान दास महान्द सरले सोध्नुभएछ कि पृथ्वी ग्रह हो, पृथ्वी ग्रह हो, तर हामी के गरिरहेको छौँ, पृथ्वीमा बसेर पृथ्वीमा सेन्टर मानेर अरू ग्रहकोसँग सम्बन्ध हेरिरहेको छौँ नि त। हो, त्यही भएर अरूसँग सम्बन्ध हेर्नु पर्यो नि त, त्यही भन्न खोजेको यो। पञ्चाङ्ग हामी हेर्न सक्छौँ नि त, पञ्चाङ्ग हेर्न त्यही हाम्रो मुख्य उद्देश्य नै त्यही हो कि यो 7 दिनको कोर्सबाट हजुरलाई ज्योतिष परिचय र पञ्चाङ्ग हेर्न सक्ने हुनुपर्छ, हो त्यही उद्देश्य नै हाम्रो हो। त्यो कुरा हामी हजुरलाई क्लियर बनाउँछौँ। ल, धेरै धेरै धन्यवाद छ। अब अरू कुरा चाहिँ कस्तो भने यो चाहिँ जिज्ञासा हजुरलाई लाग्न सक्छ बिस्तारै। अनि हजुरले के ख्याल गर्नु होला भने यो चाहिँ एउटा यात्रा हो, हेर्नु होइन, यो यात्रा हो, अब बिस्तारै अगाडि बढ्ने हो। 7 दिनमा सबै कुरा सम्भव हुँदैन, बाँकी कुरा हामी एडभान्स क्लासमा पढि पनि हाल्छौँ, अगाडि बढी पनि हाल्छौँ। तर जे होस्, 7 दिनमा हजुरले ज्योतिष परिचय र पञ्चाङ्ग हेर्ने कुरा सिक्नुहुन्छ, त्यो कुरा चाहिँ हामी क्लियर छौँ। यसको उद्देश्य पनि त्यही हो, हजुरलाई बेसिक कुरामा इन्ट्रेस्ट जगाउने, साथसाथै पञ्चाङ्ग हेर्न सक्ने, साहित्य हेर्न सक्ने बनाउनु चाहिँ हाम्रो प्रयास रहन्छ। ल, धेरै धेरै धन्यवाद छ। अब अरू हजुर केही भन्न चाहनुहुन्छ? अरू साथीहरू पनि हुनुहुन्छ, हजुरहरू पनि के भन्न चाहनुहुन्छ भने हुन्छ। हाम्रो क्लास सधैँ हुन्छ, क्लास हाम्रो सधैँ हुन्छ, हजुरले सधैँ हामी पढ्छौँ। पछि हामी एडभान्स क्लासपछि हामी बिचमा ग्याप, जम्मा 7 दिनको क्लास भयो, त्यही भएर यसमा चाहिँ ग्याप हामी राखेका छैनौँ। पछिल्लोको दिनमा हाम्रो क्लास अब मा हप्ता एक दिन छुट्टी, शनिबार छुट्टी छ। अब भोलि चाहिँ हामी नगर्ने अथवा त्यही मेन्टालिटी छौँ। ल, बटु अधिकारी सर, हजुर अनम्युट गरेर बोल्नु होला, हजुरको नाम अब इङ्ग्लिसमा छ, अनम्युट गरेर बोल्दा हुन्छ। ल।
गुरु नमस्कार, उपस्थित सम्पूर्णलाई पनि नमस्कार।
नमस्कार सर, जय होस्।
गुरु, एउटा यो प्रश्न मेरो चाहिँ मेरो कौतूहलता हो, मलाई अलिकति न्युमरोलोजीको मैले पहिला हजुरसँग पहिले कोर्स लिएको थिएँ। यो गुरुहरू ग्रहको विशेषता, ग्रहको यो एट्रिब्युट हुन्छ, यो चाहिँ हामीले यो फलित ज्योतिषमा नै हामीले त्यही अनुसारको विशेषताहरूलाई अप्नाएर हामीले अगाडि लान सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो गुरु।
हजुर हो। मजाले सक्छ यसलाई, किनभने हजुरले के बुझ्नु होला भने ज्योतिषको जुन फलित खण्ड हुन्छ, फलित खण्डमा के हुन्छ भने अलिकति हामीले पहिला राशिको अलिक बढी डिपमा जानुपर्छ, त्यहाँ नक्षत्रको डिपमा जानुपर्छ, त्यसपछि राशिको विशेषता, नक्षत्रको विशेषता, त्यसपछि त्यो विभिन्न भाग कोठाहरू हुन्छ क्या त्यहाँनिर, कुरा बुझ्नुभयो नि।
हजुर हजुर
जस्तै अब मान्छे पहिलो कोठा, दोस्रो कोठा, 12 कोठा, कोठाको बारेमा विशेषताहरू, अनि त्यसपछि ग्रहको विशेषता ठ्याक्क हामी राम्रोसँग चिना फलित गर्न सक्ने त्यो क्षमता प्राप्त हुन्छ हामीलाई।
हजुर।
अनि त्यो कुरा चाहिँ हजुरले बुझ्दा हुन्छ।
हजुर।
यसपछिको जुन हाम्रो एडभान्स क्लासमा त्यो पुरा चिना हेर्न सकिने खालको अवस्था चाहिँ बन्छ।
ओके, हस् हस् गुरु।
हस्, ल, धेरै धेरै धन्यवाद छ। ल, जय होस्। हजुरहरू एकदम सही तरिका अगाडि बढ्नु भएको छ, किनभने कस्तो छ विषय कहिलेकाहीँ साथीहरूले गर्नुहुन्छ, जस्तै मान्छे भन्नुहुन्छ होइन गुरु, अनि 7 दिनमा पनि जति जानिन्छ र भन्नुहुन्छ मान्छे क्या। अनि हामी के भन्छौँ, अब हजुरले खाना एक थाल बस्नुभएछ अनि त्यो खप्पै खाना एकचोटि हजुरको मुखमा छिर्छ, के कुरा होइन, किनभने बिस्तारै होइन हेर्नु त ल, खाना खाने क्रम कस्तो हुन्छ, बिस्तारै टक्क लिनु पऱ्यो, खाना एक थाल खाना त हुन्छ, खाना कति हुन्छ, बिस्तारै त्यसलाई मिलाउनु। यस्तै कुरा पढ्ने कुरा पनि के भन्छ, स्टेप बाई स्टेप चलाउनु हुन्छ, सिम्पल टु कम्प्लेक्स मोडमा हामी जान्छौँ। यस हजुरले जति पढ्ने क्लियर तरिकाले पढेर अगाडि बढ्नुहुन्छ र त्यही अनुरोध गर्छु मलाई। यहाँहरूको जुन इन्ट्रेस्ट छ एकदमै राम्रो छ कि यी सबै प्रश्न आउनु राम्रो कुरा, किनभने यहाँको इच्छा छ गहनतिर जाने, एकदम राम्रो कुरा, यसले प्लस पोइन्ट गर्छ हजुरलाई। ल, धेरै धेरै धन्यवाद छ। र जुन यहाँ साथी प्रश्न राख्नुभयो यहाँ धेरै धेरै धन्यवाद छ। ल ल, हाम्रो डिपी सरलाई धन्यवाद छ। ठिक छ, विशेषताहरूको बारेमा पक्कै पनि हामी माथि क्लासमा छलफल गर्छौँ, हजुरले भन्ने कुरा ठिक छ। ल, धेरै धेरै धन्यवाद छ। समय आजको सकिएको छ। अब साथीहरू के साथीहरू छोडिसक्नुहुन्छ, उहाँको 8 बजे क्लास पनि भन्दै हुन्थ्यो, हामी 7 बजे ठ्याक्कै सुरु हुन्छौँ। अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, हाम्रो केही कुरा सुनिदिनु भयो, त्यो नोट स्टडी गरेर हामीले भनेको एक्टिभिटी चाहिँ हजुरलाई गर्न अनुरोध गर्दै र अब हजुरलाई म आजै अहिले त्यो पिडिएफ पठाइदिन्छु पञ्चाङ्गको, त्यो आफ्नो डाउनलोड गरेर हजुरले आफ्नो उसमा त्यो ल्यापटपमा मोबाइल राखेर त्यस्तो हेर्ने होला र पात्रो किन्नु पनि होला, पञ्चाङ्ग किन्नु पनि होला। त्यही अनुरोध गर्दै यहाँहरू सबैलाई शुभरात्रि भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।